जय मसीह। तपाईहरु सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा नयाँ भिडियो लिएर तपाईलाई उत्साह दिन आइसकेको छु। आज परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिन पाउँदा मलाई धेरै खुसी लागिराखेको छ। अनि तपाईहरुमध्ये कोही फर्स्ट टाइम हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, ताकि मैले हालेको प्रत्येक भिडियोहरू तपाईले निरन्तर पाउन सक्नुभएको छ। र तपाईलाई यो भिडियो हेरिसकेपछि आशिषित महसुस भयो भने तपाईले यो भिडियो अनि अरूलाई पनि तपाईले सेयर गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर मेरो युट्युब च्यानलमा धेरै अरू आराधनाको भिडियोहरू, वचनको भिडियोहरू तपाईले पाउनुहुन्छ। अनि त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ र तपाईले आशिषित महसुस गर्न सक्नुहुन्छ। र अरू धेरै भिडियोहरू पनि आफ्नो साथीभाइहरूलाई, आफ्नो परिवारमा तपाईले सेयर गरेर तपाई पनि अरूको लागि आशिषको कारण बन्न सक्नुहुनेछ। आज म तपाईहरूलाई परमेश्वरको वचनबाट के बताउन चाहन्छु भने हामी पाउँदैनौँ, किन पाउँदैनौँ त भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छौँ है। कतिपल्ट हामी लाग्छ अनि मेरो यो इच्छा छ, मैले पाए हुन्थ्यो, मैले पाउनु पाए त भन्ने त्यो इच्छा हुन्छ, तर किन पाउँदैनौँ त भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। तपाईले याकूब 4:2 पदमा हेर्नुभयो भने तपाईले यहाँ स्पष्ट रूपमा पाउनुहुन्छ। यसरी लेखेको छ, म तपाईँको लागि पढिदिन चाहन्छु। तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। हालेलुया। तपाईँले पाउनुहुन्छ परमेश्वरको वचनमा तिमीहरूसित हुँदैन किन भन्दाखेरि परमेश्वरको वचनले उत्तर दिएको छ, तिमीहरू परमेश्वरसँग माग्दैनौ है। कतिपल्ट के हुन्छ भने हामी बरु मान्छेसँग माग्दछौँ, बरु अरू व्यक्तिहरूसँग माग्दछौँ, अरू कुराहरूमा भरोसा गर्दछौँ है, त्यसैले हामी पाउँदैनौँ। त्यसैले बाइबलले भन्छ तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसित माग्दैनौ है। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँहरू पनि आफ्नो जीवनमा केही पाउन चाहनुहुन्छ, प्राप्त गर्न चाहनुहुन्छ भने पहिला परमेश्वरसँग माग्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस्। हिब्रू 4:16 पदले भन्दछ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसै लेखेको छ हिब्रू 4:16 पदमा, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ, यसकारण साहससँग हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरका पुत्र हौँ, परमेश्वरको उत्तराधिकारी हौँ। ख्रीष्ट येशूद्वारा आज हामी परमेश्वरका भएका छौँ भने आज हामी नडराइकन, नलजाइकन, निराश नभइकन है परमेश्वरको अनुग्रहको सिंहासन अगाडि आउँ, जानुहोस्। र खाँचोको समयमा तपाईँलाई के खाँचो परेको छ, पुत्रको हक लिएर, पुत्र जसरी सन्तान हुँ म, सन्तान जसरी चाहिँ उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस् र कृपा पाउनुहोस्, अनुग्रह पाउनुहोस्। तपाईँलाई के आवश्यक छ त्यो कुरा तपाईँले पाउनुहुनेछ। आमेन। आज कतिवटा हामी डराउँछौँ, लजाउँछौँ, परमेश्वरको अगाडि जानदेखि हामी एकदमै भयभीत हुन्छौँ। तर आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको छोरा र छोरी तपाईँ हुनुहुन्छ। अनि नडराउनु। जसरी एउटा सानो बच्चा आफ्नो बाउसँग होइन, मलाई भोक लाग्यो, मलाई यो दिनुहोस्, मलाई यो दिनुहोस् भनेर नडराइकन माग्न सक्छ, त्यसरी नै आज हामी परमेश्वर पिताको अगाडि हामी नडराइकन साहससँग परमेश्वरको सन्तान हुँ म, म चाहन्छु व्यक्ति होइन, उहाँको जे हो त्यो मेरो हो, जे ख्रिस्टको त्यो मेरो हो। जति परमेश्वर पिताले ख्रिस्ट येशूलाई प्रेम गर्नुहुन्छ त्यति नै प्रेम उहाँले मलाई पनि गर्नुहुन्छ। त्यसैले साहससँग नडराइकन परमेश्वर पिता मलाई यो चाहियो, मलाई यो आवश्यकता छ, येशूको नाममा मलाई यो दिनुहोस् भनेर हामीले चाहिँ परमेश्वरसित माग्नु पर्दछ। त्यसैले याकूबले यही भन्दछ, तिमीहरू पाउँदैनौ, किन पाउँदैनौ? किनकि परमेश्वरसित माग्दैनौ है। त्यसैले परमेश्वरसित माग्नुहोस्, परमेश्वर पिता मलाई यो कुरा आवश्यक छ, परमेश्वर पिता मेरो यो प्रार्थनाको विषय छ, परमेश्वर पिता मलाई यो कुराको खाँचो छ। परमेश्वर जान्नुहुन्छ, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। यदि उहाँ हाम्रो गोठालो हुनुहुन्छ भने हामीलाई केही कुराको अभाव हुन सक्दैन। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले पाउनु भएको छैन भने सायद तपाईँले परमेश्वरसित मागिराख्नु भएको छैन। त्यसैले परमेश्वरसित माग्नुहोस्। पहिलो कारण हामीले नपाउनुको कारण चाहिँ परमेश्वरसित नमागेको कारणले हो। परमेश्वरसित मागौँ, ख्रिस्ट येशूको नाममा उहाँले सबै थोकहरू दिनुहुन्छ भनेर त उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ है। यदि तिमीले मेरो नाममा पितासँग जेसुकै मागौला उहाँले दिनुहुनेछ भनेर प्रतिज्ञा गरेको छ यो नाम। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ पाउन चाहनुहुन्छ, प्राप्त गर्न चाहनुहुन्छ कुनै कुरा, तपाईँको प्रार्थना विषय सुनाइ भएको तपाईँ चाहनुहुन्छ, तपाईँले भन्नुहोस् परमेश्वर पिता दिनुहोस् येशूको नाम। आमेन। तपाईँले यर्मिया 17 पाउनुहुन्छ, यर्मिया 17 5 देखि 8 पदसम्म पनि तपाईँले पाउनुहुन्छ, परमप्रभुमा भरोसा गर्नेहरू चाहिँ आशिषित हुन्छन्, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छन्, तर परमप्रभुमा भरोसा नगर्नेहरू चाहिँ श्रापित हुन्छन् भनेर लेखेको छ। यर्मिया 17:5-8 पदसम्म म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसो लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको। अब त्यो मानिस भनेको चाहिँ को हो त भन्दाखेरिमा आज तपाईँ र हामीहरू हौँ। त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। म तपाईँलाई बताउन चाहन्छु, उत्साह दिन चाहन्छु, हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हौँ, परमेश्वरका सन्तान हौँ, परमेश्वरका उत्तराधिकारी हौँ। ख्रीष्ट येशूद्वारा हामी साझै उत्तराधिकारी भएका छौँ। त्यसैले परमेश्वरको अगाडि साहससँग नडराइकन, ए परमेश्वर मलाई के गर्नुहुन्छ, परमेश्वर मलाई मार्नुहुन्छ क्या, परमेश्वर मलाई दण्ड दिनुहुन्छ क्या भनेर डरको साथमा होइन, साहसको साथमा। हिब्रू 4:16 पदले भन्छ, साहससँग परमेश्वरको सिंहासन अगाडि जाओ र खाँचोको समयमा कृपा र अनुग्रह प्राप्त गर्न सक। आमेन। कस्तो कृपा? तपाईँले जे कुराको लागि चाहिएको छ त्यो कृपा, जे कुराको खाँचो छ त्यसको लागि परमेश्वरको अनुग्रह तपाईँले पाउनु भएको होस् अनि तपाईँ आशिष जीवन जिउन सक्नुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरसँग माग्नु आवश्यक छ। मत्ती 7:7 पनि भन्दछ, माग त दिइनेछ। प्रभु येशू आफैले भन्नुभएको छ, माग त दिइनेछ। किन प्रभु येशूले माग त दिइनेछ भन्नुभयो? किनभने कतिपल्ट हामी माग्दै माग्दैनौँ, त्यसैले हामी पाउँदैनौँ। बाइबलले त्यही भएर भन्छ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू माग्दैनौ परमेश्वरसित। त्यसैले हामी परमेश्वरसित माग्ने, माग्ने हुनाले फेरि हरेक दिन मागेको मलाई मागेको मागेको मलाई यो चाहियो त्यो चाहियो भनेर मागेको माग्यो होइन, धन्यवादी हुनु आवश्यक छ। म तपाईँलाई अहिले पछाडि पनि त्यहाँले बताउने छु होइन। विश्वासको साथमा माग्नु आवश्यक छ, शङ्का नगरी माग्नु आवश्यक छ, तर परमेश्वरसित माग्नु चाहिँ पर्दछ, किनकि हाम्रो परमेश्वर भरोसा हुनुहुन्छ है। कतिवटा भन्छ, ए परमेश्वरसित के माग्ने, कति माग्ने भनेको हामी पाउँछौँ, तर परमेश्वर बाहेक हाम्रो को छ र? परमेश्वरसित माग्ने होइन। छोराले बाबुमै त आशा र भरोसा गरेको हुन्छ। त्यसरी नै हामी परमेश्वरको सन्तान हौँ अनि हामी परमेश्वरमा भरोसा गरेको कारणले हामी परमेश्वरलाई नै माग्नुपर्छ। मान्छेलाई माग्न केही लाग्दैन आज, मान्छेलाई इमेल लेख्न केही लाग्दैन आज, मान्छेलाई वाट्सएप गर्न केही लाग्दैन आज, ए मान्छेलाई फोन गर्न केही लाग्दैन, मलाई यति चाहियो, मलाई दिनु न, सापट दिनु, मलाई यो खाँचो छ भनेर मान्छेसित माग्न बरु केही लाग्दैन। तर परमेश्वरले भनिदिनुहुन्छ, ख्रीष्ट येशूको नाममा मसित माग। परमेश्वर पिताले भनिदिनुहुन्छ, साहसको सित अगाडि, मेरो अगाडि आऊ ताकि म तिमीलाई अनुग्रह गर्न सकौँ। त्यसैले आज हामी मान्छेमा भरोसा गर्नुभन्दा, आफन्तमा भरोसा गर्नुभन्दा, अरू व्यक्तिहरूमा भरोसा गर्नुभन्दा बरु साहससित परमेश्वरको सिंहासन अगाडि गएर उहाँमा भरोसा गरेर उहाँसँग माग्नु अझै हाम्रो लागि आशिषको कारण हो। बरु मान्छेहरूसँग भरोसा गर्दाखेरि कहिले पाउनु पनि सक्छौँ, नपाउनु पनि सक्छौँ। उनीहरूले हामीलाई सहायता दिन पनि सक्छ, नदिन पनि सक्छ, किनभने उनीहरू आफै कतिपल्ट आफ्नो आवश्यकता हुन्छ, खाँचो परिराखेको हुन्छ, आफैले बरु हामीलाई केही दिन नसक्न सक्छ कतिपटक। तर परमेश्वर जो हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँलाई केही कुराको खाँचो छैन। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, सबै दिन सक्नुहुन्छ। तर हामी कतिपटक परमेश्वरको अगाडि गएर परमेश्वर पिता मलाई यो खाँचो छ भनेर कतिपटक हामी भन्दैनौँ, दिनु नला भनेर पहिले हामी शङ्का गर्छौँ। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको अगाडि साहससँग अनुग्रहको सिंहासन अगाडि जानुहोस् र भन्नुहोस्, परमेश्वर पिताको सन्तान जसरी, पुत्र जसरी, छोरा र छोरी जसरी उहाँको अनुग्रहको सिंहासन अगाडि जानुहोस् र भन्नुहोस्, परमेश्वर पिता मलाई यो खाँचो छ, यीशुको नाममा मलाई यो दिनुहोस्। तपाईँले सिम्पली यति भने नि तपाईँले पाउनुहुन्छ। कतिपल्ट भन्नुहुन्छ मलाई प्रार्थना गर्न आउँदैन, कसरी प्रार्थना गर्ने? प्रार्थना गर्नु आउँदैन होइन, तर जानुहोस् परमेश्वरको अगाडि अनि भन्नुहोस्, परमेश्वर पिता मलाई यो खाँचो छ, यीशुको नाममा मलाई यो दिनुहोस् अनि भन्नुहोस् मैले पाइसकेँ, अरू म पछाडि आउनेछु। आमेन। त्यो नै प्रार्थना हो, त्यो पनि एउटा प्रार्थनाको किसिम हो। कतिपल्ट लाग्छ गोडा टेकेर रुँदै गरेको, हात उचालेर गरेको प्रार्थना चाहिँ प्रार्थना हो, तर एउटा बुबा र छोराको जसरी त्यो संवाद हुन्छ त्यसरी गरेको प्रार्थना चाहिँ प्रार्थना होइन भन्ने लाग्दछ, तर त्यो पनि एउटा प्रार्थनाको किसिम हो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको अनुग्रहको सिंहासन अगाडि जानुहोस् र तपाईँले खाँचोको समयमा त्यो प्राप्त गर्नुभएको होस्। त्यसैले तपाईँले पाउनुभएको छैन भने अब तपाईँले पाउनुहुनेछ।
यदि तपाईँले ख्रीष्ट येशूको नाममा पितासँग माग्नुभयो भने। आमेन। अनि त्यस्तै गरेर तपाईँले याकूब 4:3 पदमा हेर्नुभयो भने तपाईँले फेरि के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। याकूब 4:3 यसरी लेखेको छ, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्दछौ। कतिपटक हामी माग्न त माग्छौँ, परमेश्वर पितासँगै माग्छौँ, ख्रीष्ट येशूकै नाममा माग्छौँ, तर पनि किन पाउँदैनौ त? है, आज धेरै क्रिस्चियनहरूले परमेश्वर पितासँग मागिराखेको हुन्छ, ख्रीष्ट येशूकै नाममा मागिराखेको हुन्छ, तर पनि किन पाउँदैन भन्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, किनभने माग्छौँ, परमेश्वरसित नै माग्छौँ, तर आफ्ना अभिलाषाहरू पुरा गर्नको लागि बेठिकसित माग्दछौँ, गलत तरिकाले माग्दछौँ। परमेश्वर पिता मलाई यो दिनुहोस् ताकि म त्यसलाई देखाउन सकूँ, ताकि म यहाँ मेरो इच्छा पुरा गर्न सकौँ, ताकि म चाहिँ खतरा हुँ भनेर देखाउन सकूँ, ताकि मान्छेहरूले मलाई पुजोस्, ताकि मान्छेहरूको अगाडि म हिरो होस् भने कतिपटक चाहिँ हामी परमेश्वरको कामको लागि भन्दा, परमेश्वरको महिमाको लागि भन्दा, परमेश्वरको राज्य बढाउनको लागि भन्दा पनि आफूलाई उचाल्नको लागि बेठिकसित परमेश्वरसित माग्छौँ अनि हामीले पाउँदैनौँ। आज हामीले नपाउनुको अर्को कारण चाहिँ यो, हामीले माग्छौँ तर बेठिकसित मागेको कारणले हामीले पाउँदैनौँ, हामीसँग हुँदैन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको महिमाको लागि, प्रभु तपाईँको इच्छा छ भने भनेर कतिपल्ट हामी चाहिँ परमेश्वरको इच्छा खोजेर परमेश्वरसित ठिक तरिकाले ठिक उद्देश्यको सहित हामीले माग्नु जरुरत छ। आमेन। धेरै पटक आज हामीले गलत तरिकाले प्रार्थना गरेको कारणले, गलत प्रार्थना गरेको कारणले चाहिँ हाम्रो जीवनमा आशिष आइराखेको हुँदैन। प्रार्थना चाहिँ गर्छौँ, येशूकै नाममा गर्छौँ, परमेश्वर पितासँगै गर्छौँ, तर गलत प्रार्थना, गलत तरिकाको प्रार्थना गरिराखेको हुन्छ अनि पाउँदैनौँ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको महिमाको लागि माग्नुहोस्। परमेश्वर तपाईँले मलाई यो दिनुभयो भने तपाईँको राज्य म अझै बढाउने छु भनेर माग्नुहोस् है। मैले आफैले धेरै पटक मागेको छु, विभिन्न कुराहरू मागेको छु है। मैले मागेको थिएँ, प्रभु मलाई क्यामेरा दिनुहोस्, म तपाईँको वचन रेकर्ड गरेर अरूलाई उत्साह दिन सकूँ भनेर मैले मागिराखेको थिएँ। अनि परमेश्वरले मलाई दिनुभयो अनि मैले साँच्चैको परमेश्वरको महिमाको लागि चाहिँ प्रयोग गरी पनि राखेको छु। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु, माग्दाखेरि ठिकसित माग्नुहोस् है, परमेश्वरले अनुग्रह गर्नुहुनेछ है। जब तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ, परमेश्वरले तपाईँको पनि इच्छा पुरा गर्नुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले माग्दाखेरिमा चाहिँ ठिकसित परमेश्वरसँग माग्यो भने हाम्रो इच्छाहरू पनि परमेश्वरले पुरा गर्नुहुन्छ। धर्मीजनहरूको इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ, धर्मीजनहरूको मनोरथ परमेश्वरले पुरा गर्नुहुन्छ भनेर लेखिएको छ। आमेन। धर्मीजनहरूको इच्छा फेरि पापी इच्छा हुँदैन, धर्मी इच्छा हुन्छ। हालेलुया। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरसित माग्नुहोस्, ख्रीष्ट येशूको नाममा माग्नुहोस् र ठिकसित माग्नुहोस्, ठिक उद्देश्यको सहित माग्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशीर्वाद दिनुहुनेछ। आमेन। अनि अर्को छ, कतिपटक हामीले पाउँदैनौँ, किन पाउँदैनौँ भन्दाखेरिमा चाहिँ आफ्नै अधर्मको कारणले पनि हो। तपाईँले यशायाहको 59:1 र 2 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यशायाह 59:1 र 2 पदमा यसरी लेखेको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। है, आज किन परमेश्वरले हाम्रो कुरा सुन्नुभएको छैन? किन परमेश्वरले हाम्रो उत्तर दिनुभएको छैन? किन हामीले पाइराखेको छैनौँ? किन आज हामीसित छैन भन्दै गर्दाखेरिमा चाहिँ हाम्रै अधर्मको कारणले। अभियसली हामी ख्रीष्ट येशूको रगतले धर्मी भइसकेका छौँ, तर कतिपटक के हुन्छ, आफ्नो चालचलन, यो भनेको चाहिँ के हो भने अब तपाईँ पापी हुनुहुन्छ भन्ने खोजेको होइन, तपाईँले पाप गर्नुभयो पापी हुनुभयो, राम्रो काम गर्नुभयो धर्मी हुनु खोज्नु, त्यो होइन। तर यसको मतलब चाहिँ कतिपल्ट हाम्रो चालचलन, हामी धर्मी भइसक्यौँ तर चाल चाहिँ कतिपल्ट के हुन्छ, पापकै चालमा छौँ भने फेरि के हुन्छ, हामीले गरेको प्रार्थना सुनाइ नहुन सक्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ यदि ठिक बाटोमा हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ र धार्मिकतामै तपाईँ हिँडिरहनु भएको छ भने, भक्तिमै हिँडिरहनु भएको छ भने, पवित्रतामै तपाईँ हिँडिरहनु भएको छ भने, परमेश्वरको डर र भयमै तपाईँ हिँडिरहनु भएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ अनि तपाईँसित हुनेछ, तपाईँले पाउनुहुनेछ। आमेन, हालेलुया। उहाँको कान बाक्लो भएको छैन है। कतिवटा हुन्छ नि मान्छेलाई बोलायो भने यहीँ भएको मान्छेले नि सुन्दैन, किनभने उनीहरूको कान बाक्लो हुन्छ है। उहाँको हात छोटो भएको छैन बचाउन नसक्ने गरी, उहाँको हात तपाईँसम्म पुग्ने गरेर धेरै असल हात छ, लामो हात छ।
तपाईँलाई बचाउनलाई, तपाईँलाई सहायता गर्नलाई उहाँले हेरिरहनु भएको छ, उहाँले नजर उठाइराख्नु भएको छ है। तर के हुन्छ, कतिपय आफ्नो चाल चाहिँ गलत बाटो हुन्छ है। त्यसैले आफ्नो चाल पनि हामीले हेर्नु पर्दछ। परमेश्वरले हृदय हेर्नुहुन्छ, त्यो राम्रो हो, तर चाल पनि हेर्नुहुन्छ है। कतिवटा मान्छेले भन्नुहुन्छ, ए परमेश्वरले मेरो हृदय हेर्नुहुन्छ, चाल त अब जसै जता हिँड्ने हुन्छ, मेरो हृदय ठिक छ परमेश्वरतिर, मेरो हृदय परमेश्वरलाई थाहा छ, म परमेश्वरलाई भित्र हृदयमा कति प्रेम गर्छु भन्छ, तर चाल चाहिँ गलत बाटोमा हुन्छ। होइन, परमेश्वरले हृदय हेर्नुहुन्छ, त्यो 100% राइट हो, तर चाल पनि हेर्नुहुन्छ है। परमेश्वरले के विधवाले होइन त्यहाँ भेटी हाल्दै गर्दाखेरिमा हेर्नु भएन, को कोले कति भेटी हाल्छ हेर्दै गर्नुहुन्थ्यो, त्यो चाल हो होइन। म भित्र हृदयमा प्रेम गर्छु प्रभु भनेर भित्र भनेको ठिकै छ, तर बाहिर चाहिँ आदर नगरेको भए होइन कसरी थाहा हुन्छ त नि? आदर चाहिँ मुखले होइन, आदर चाहिँ हृदयमाबाट मात्र होइन, तर हातले पनि देखाउनु पर्छ। कतिपल्ट के भन्छ मान्छेले, म तपाईँलाई धेरै आदर गर्छु, म तपाईँलाई धेरै प्रेम गर्छु भनिराखेको हुन्छ, तर देखाउन चाहिँ के हुन्छ, व्यवहारमा चाहिँ देखाउँदैन। हृदयमा एउटा र व्यवहार अर्को भइराखेको हुन्छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, जसरी परमेश्वरले हृदय हेर्नुहुन्छ त्यसरी तपाईँको चाल पनि हेर्नुहुन्छ। त्यसैले हाम्रो चाल पनि ठिक बाटोमा हुनु आवश्यक छ। कतिबेला हाम्रो चाल चाहिँ गलत बाटोमा भएको कारणले चाहिँ है हामीले उत्तर पाइराखेको हुँदैनौँ। हामीले मागे पनि, हामीले ख्रिस्ट येशूकै नाममा परमेश्वरसित मागे तापनि हामीले पाइराखेको हुँदैनौँ, किनभने हाम्रो अधर्मको कारणले गर्दाखेरि। त्यसैले हाम्रो चाल पनि ठिकसित ठिक बाटोमा हुनु आवश्यक छ। आमेन। अनि त्यस्तै अर्को छ, हामीले नपाउनुको कारण चाहिँ अर्को शङ्का है। कतिवटा के हुन्छ, माग्छौँ, ए भएन भने म यो गर्नेछु, परमेश्वरसित म प्रार्थना चाहिँ सुरुमै गर्छु, तर परमेश्वरले यति समयमा एक हप्तामा दिनु भएन भने आठौँ दिनमा चाहिँ म यो गर्नेछु। त्यो चाहिँ शङ्का हो। हाम्रो पहिले प्लानिङ भइसकेको हुन्छ है, यदि यो प्रार्थना सुन्ने भएन भने म यस्तो चाहिँ गर्नेछु, पहिले रेडी हुन्छ हामीसँग प्लान बी। अनि त्यो चाहिँ हो शङ्का। अनि त्यो शङ्काको कारणले पनि कतिपल्ट हाम्रो प्रार्थना सुनाइ हुँदैन। तपाईँले मर्कुसमा हेर्नुभयो भने मर्कुस 11 को तपाईँले 22 र 23 हेर्नु भने यसो लेखेको छ, म तपाईँको लागि पढिदिन चाहन्छु। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखालेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। हेर्नुहोस् है, यहाँ भन्दछ एकदम स्पष्टमा प्रभु येशू आफैले भन्नुभएको शब्द यो चाहिँ, आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा पुरा हुन्छ। कतिपल्ट के हुन्छ भने आफूले भनेको कुरा पुरा हुन्छ भन्ने नै विश्वास हुँदैन के। आज धेरै पटक चाहिँ के हुन्छ, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर धेरै ठाउँमा हामी प्रार्थना विषय राख्छौँ, तर आफू चाहिँ प्रार्थना गर्दैन। किन? आफूले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न। उहाँको चाहिँ सुन्नुहुन्छ, उहाँ अभिषेक त हो, उहाँ पास्टर हो, उहाँ अगुवा हो, उहाँ डिकन हो, उहाँ एल्डर हो, उहाँ प्रेरित हो, उहाँ अगमवक्ता हो, उहाँले भनेको सुन्नुहुन्छ, उहाँले भनेको चाहिँ सुन्नुहुन्छ भनेर विश्वास हुन्छ, तर मैले भनेको चाहिँ प्रार्थना सुन्नुहुन्छ भनेर विश्वास हुँदैन, शङ्का हुन्छ। त्यसपछि प्रार्थनाको उत्तर हामी पाउँदैनौँ। एकछिन अरूले गरिदिन्छ ठिक छ, ए एकछिन चङ्गाइको लागि प्रार्थना गरिदिनु निको भयो चट्टै, तर फेरि के हुन्छ, फेरि अब अर्को दिन बिमारी भयो भने अब उहाँलाई कहाँ खोज्दै जानु परमेश्वरको जनलाई। त्यसैले हामी आफै चाहिँ दरिलो हुनु आवश्यक छ है। कतिपटक अरूको प्रार्थनाले एकैछिन हुन्छ, अरूले माछा पक्डिदिएको चाहिँ एकैछिन एक छाकको लागि हो, तर आफै माछा पक्डिन सिक्नुभयो भने तपाईँले जहिले पनि माछा पक्डिन सक्नुहुन्छ। त्यसैले आफै प्रार्थना गर्न सिक्नुहोस्, आफै विश्वास गर्न सिक्नुहोस् परमेश्वरको वचनमा, परमेश्वरमा। जब तपाईँ आफै नै विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँको हृदय हेरेर तपाईँको प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई उत्तर दिनुहुनेछ। त्यसैले शङ्का नगर्नुहोस्, हृदयमा शङ्का नराख्नुहोस्। भएन भने म के गरौँला, यस्तो गरौँला, त्यो गरौँला, यो भएन भने त्यो गरौँला भनेर प्रार्थना गर्दै हुनुहुन्छ, तर भित्र चाहिँ शङ्का चलिरहेको छ। कतिपय हुन्छ हामी प्रार्थना गर्नुहुन्छ, हे परमेश्वर पिता मलाई येशूको नाममा यो आइसक्यो, धन्यवाद परमेश्वर पिता, म यो प्रार्थना गर्छु, तपाईँले सहायता गर्नुहोस् प्रभु, धन्यवाद, अनुग्रह गर्नुहोस्। हामी कतिवटा प्रार्थना गरेर हुन्छ, तर मनमा चाहिँ के हुन्छ, प्रभु भन्नु भनिरहेको हुन्छ, तर भित्र प्रार्थना के हुन्छ हृदयमा अनि मनमा चाहिँ यो भएन भने त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, यो गर्छु भनेर चाहिँ हामी के हुन्छ, कतिपटक हामी भित्र चाहिँ शङ्का चलाइराखेका हुन्छौँ अनि उत्तर पाउँदैनौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले पाउनुभएको छैन भने सायद शङ्काले पनि सक्छ, शङ्का नगर्नुहोस्। पाइसके भनेर विश्वास राख्नुभएको छ भने भित्र हृदयमा पनि पाइसके जसरी व्यवहार गर्नुहोस् है। निको भइसके भनेर तपाईँले बोल्दै हुनुहुन्छ भने भित्र हृदयमा पनि हैन, भित्र मनमा पनि म निको भइसकेँ भनेर चाहिँ भन्नुहोस्। अनि कसैले कस्तो छ भनेर सोध्नु भयो भने ए मर्न मात्र सकेको छैन भनेर फेरि मुखले फेरि कुवाक्य ननिकाल्नुहोस्। त्यति बेला पनि म निको भइसकेँ, मैले पाइसकेँ, मेरो आइसक्यो, मेरो भइसक्यो भनेर चाहिँ अरूको अगाडि पनि घोषणा गर्नलाई नडराउनुहोस्। अनि परमेश्वरले तपाईँको विश्वास देखेर चाहिँ तपाईँलाई उत्तर दिनुहुनेछ। तपाईँको विश्वास गर्नुभएको त्यो छ नि, त्यो विश्वास चाहिँ मुखबाट प्रकट गर्नुहोस्, व्यवहारबाट, चालचलनबाट प्रकट गर्नुहोस्। आमेन। अनि तपाईँले 24 पदमा हेर्नु भने अर्को छ, धन्यवादी हुनु, पाइसके भनेर विश्वास राख्नुहोस्। 24 पदले भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ। पहिला विश्वास राख, पाइसके, धन्यवादी हामी हुनुपर्छ। कतिपल्ट प्रार्थना गर्छौँ, आएन भनेर गनगन गर्छौँ, शङ्का गर्छौँ, तर पाइसके भनेर आउनुभन्दा अगाडि, पाउनुभन्दा अगाडि, तपाईँको हुनुभन्दा अगाडि, उत्तर आउनुभन्दा अगाडि नै तपाईँले पाइसक्यो भनेर तपाईँले उत्तर दिनुहोस्। मैले पाइसकेँ, मेरो भइसक्यो, मेरो आइसक्यो, ए भइसक्यो भनेर भन्न सुरु गर्नुहोस्, विश्वास गर्न सुरु गर्नुहोस्, अरूको अगाडि घोषणा गर्न सुरु गर्नुहोस्। अरूले तपाईँलाई पागल भन्नुहोस्, हेर्दा छैन त्यत्तिकै बौलायो भनेर भन्नुहोस् बरु, तर भन्न नछाड्नुहोस्, धन्यवाद दिन नछाड्नुहोस्। अनि परमेश्वरले त्यहाँ भन्दछ, परमेश्वरले त्यहाँ भन्नुहुन्छ, पाएका छौ भने विश्वास राख, अनि मात्र त्यो तिमीहरूको हुनेछ। हुनेछ चाहिँ के हो? फ्युचर टेन्स हो, भविष्यकालको यो शब्द हो। हुनेछ, हुनेछ भनेको चाहिँ तपाईँको हुनेवाला छ, तपाईँको आउनेवाला छ, तपाईँ निको हुनेवाला हुनुहुन्छ है, तपाईँको खाँचो जुट्नेवाला छ। तर त्योभन्दा अगाडि नै तपाईँले भन्नुहोस्, मैले पाइसकेँ, मेरो जुटिसक्यो, म निको भइसकेँ, मेरो यो आउनुपर्ने कागज आइसक्यो, मेरो हुनुपर्ने आइसक्यो, मेरो बाँच्नुपर्ने परिवार बाँचिसक्यो। तपाईँले भन्नुभयो भने त्यो तपाईँले पाउनुहुनेछ। त्यसैले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो वचनबाट के उत्साह दिन चाहन्छु भने, हामी कतिपल्ट पाउँदैनौँ। किन पाउँदैनौँ? कतिपटक परमेश्वरसँग माग्दैनौँ, कतिपटक हामी बेठिकसित माग्दछौँ, कतिपटक आफ्नो अधर्म, आफ्नो चालचलनले गर्दाखेरिमा पाउँदैनौँ, कतिपटक शङ्का गर्दछौँ, अनि कतिपटक धन्यवाद हुँदैनौँ, विश्वास गर्दैनौँ, त्यसैले हामी पाउँदैनौँ। त्यसैले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँहरूसँग यस्तै समस्या छ भने तपाईँले सुधार्नुहोस्, आफ्नो चालचलन, विश्वासमा बढ्नुहोस्, धन्यवाद दिनुहोस्, ठिकसित माग्नुहोस्, परमेश्वरको इच्छाअनुसार माग्नुहोस्, परमेश्वरसित ख्रीष्ट येशूको नाम माग्नुहोस्, अनि तपाईँले पनि पाउनुहुनेछ र तपाईँ आशिषित जीवन जिउन सक्नुहुनेछ। आमेन। यदि तपाईँहरूको कसैको प्रार्थना विषय छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल गरेर अथवा म्यासेज गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुनेछ, अनि तपाईँको लागि हामी प्रार्थना गरिदिनेछौँ। अनि केही सरसल्लाह सुझावका लागि पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनि हामी तपाईँको लागि सरसल्लाह सुझाव दिनेछौँ, प्रार्थना गरिदिनेछौँ। आत्मिक रूपमा तपाईँलाई दरिलो बनाउनुको लागि हामी तपाईँसित छौँ। आमेन। परमेश्वर तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस् र परमेश्वरमा बढ्दै जानुहोस्, उहाँको कृपा र अनुग्रहमा, विश्वासमा, वचनमा बढ्दै जानुहोस्, अनि परमेश्वरको भलाइमा बढ्दै जानुहोस् र तपाईँ आशिष जीवन जिउनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.